तपाईको आवाज हाम्रो प्रस्तुति। अब विस्तारमा टप स्टोरिज। जोइन्ट फोरमको तत्वावधानमा श्रमिकहरूको हितको निम्ति आज मारवाड़ी भवनमा एक विशेष सभाको आयोजना गरिएको थियो। यसै सभालाई सम्बोधन गर्दै सुमन पाठकले डीटीडीपीएलयूलाई जोइन्ट फोरमबाट एकै मञ्चमा आउने आह्वान गर्यो।
पनि गएको थिएँ, मैले पनि सुनेको थिएँ। को पैसा लिएर काम गर्ने नेताहरूले साथ दिउँ, तब मात्रै हाम्रो लक्ष्य पुरा हुन्छ। मिनिमम वेज एक्टको साथ दिएर, साथमा साथ काँधमा काँध दिएर, जोइन्ट फोरमलाई साथ दिएर हाम्रो लक्ष्यलाई पुरा गर्नुपर्छ। र एउटा कुरा भन्दै अघि भन्दै थिएँ यहाँ हाम्रो साथीहरूले, हुन्छ आन्दोलनको त्यो कसरी?
अहिले एउटा जोइन्ट फोरमका मेन कन्भेनर।
र जोइन्ट फोरमका
विशेष आज हामी यहाँनिर चिया बगानको वर्कर्सहरूको जुन मिनिमम वेजेसको दाबी लिएर त्यो मागलाई लिएर यो हामी कन्भेन्सन गरिरहेका छौँ। तपाईँहरूलाई याद छ, हामी 2014देखि लगातार चिया कमानको श्रमिकहरूको मिनिमम वेजेस, रासनको पैसा, जमिनको अधिकार र बन्द बगानहरू खोल्नुपर्छ भन्ने लिएर हामी लगातार आन्दोलनमा छौँ। यसमा हामी 29वटा ट्रेड युनियनहरू एकसाथमा बसेर यो लडाइँ गर्दैछौँ र हामीले गत 7, 8, 9 3 दिन हामी लगातार आन्दोलन गऱ्यौँ। तपाईँहरूलाई याद छ, यो आन्दोलनको फलस्वरूप 23 अगस्तको दिन कलकत्तामा एउटा एडभाइजरी बोर्डको मिटिङ बोलाएको थियो र त्यो मिटिङमा अघिल्लोपल्ट जुन चाहिँ 172 रुपियाँ भनेर टुप्पोन फेदको एउटा जुन गभर्मेन्टले प्रपोजल गरेको थियो, त्यो प्रपोजललाई त्यहाँनिर स्थगित गरियो र त्यहाँनिर जुन हामीले जस्तो मिनिमम वेजेसको 5वटा कम्पोनेन्ट, मेन कम्पोनेन्ट 2700 क्यालोरी, एकजनाको कमाइले 3जना चल्नु सक्ने, 72 गज लुगा त्यसको पर डे हिसाब गरेर आजको भाउमा, त्यो साथसाथै बिजुलीको बिल, ग्यास कनेक्सन इत्यादिको पैसाहरू र माननीय सुप्रिम कोर्टको भर्डिक्ट अनुसार 1992को भर्डिक्ट अनुसार 25% ग्रसमा एड गरेर नानीहरूको लालन पालनमा पनि त्यहाँनिर एड गर्नुपर्ने र यो 5वटा कम्पोनेन्ट लिएर मिनिमम वेजेस र हामीले 172 त्यो 2700 क्यालोरीको पैसा पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यसलाई रिजेक्ट गरेर उत्तरकन्यामा धरना बसेको थियौँ र यो धरना कन्टिन्यू बसेपछि फेरि 23 तारिकको मिटिङमा त्यो 172लाई स्थगित गरियो र यो 172 स्थगित गरेर अहिले मालिकले टाइम मागेको छ 15 दिनको र मालिकको टाइम 15 दिन, सरकारले लास्ट यो सेप्टेम्बरको लास्ट विकभित्रमा मिटिङ बोलाउनेछ 22देखि 25 भित्रमा र यो लडाइँ एउटा चरम अवस्थामा छ। हामी 2018 भित्र मिनिमम वेजेस लिएर छोड्छौँ, यो हाम्रो डिटर्मिनेसन हो।
यसमा जस्तो प्रकारले अहिले मोर्चाले जो एउटा पार्टिसिपेट गरेको छ नि, यो के कारणले चाहिँ गर्नु नसकेको, तपाईँको विषयमा के लाग्छ?
मलाई लाग्छ यो एकदमै उहाँहरूको गलत धारणा हो, किनभने ट्रेड युनियन एउटा श्रमिकहरूको सधैँ अधिकारको लागि बोल्नुपर्छ, मालिकको पक्ष कि गभर्मेन्टको पक्षमा होइन। हामी ट्रेड युनियनको एउटा अलगै हो, ट्रेड युनियन एउटा एक्ट अनुसार चल्छ। ट्रेड युनियनमा विभिन्न हामी यहाँ जोइन्ट फोरममा पनि सब पोलिटिकल पार्टीको एफिलिएटेड पार्टीहरूको मत मिल्दैन, तर पनि एकसाथमा छौँ। किनभने अहिले एउटा चरम अवस्थामा यो वारपरको लडाइँ हो। यति बेला हामी मिनिमम वेजेसको एउटा स्ट्रक्चर माग्दैछौँ, तर अहिले 172 कि 165मै यो ठिकै छ भनेर उहाँहरूको स्टेटमेन्ट गर्नु कि उहाँहरूको आन्दोलनको रूपरेखा के कस्तो हुन्छ। उहाँहरूले त मालिकसँग पो आएर गाली गर्नुपर्ने, उहाँहरू त आएर सरकारले झट्टै मिनिमम वेज चालु गर, डिक्लेयर गर भनेर उहाँहरूको लडाइँ गर्नुपर्ने, तर उहाँहरू आएर पाल्टा जोइन्ट फोरमलाई काउन्टर गर्छ र लडाइँ त जोइन्ट फोरममा होइन नि, लडाइँ त मालिकसँग हो, मालिकसँग लडाइँ गर्नुपर्छ, सरकारलाई बाध्य गराउनुपर्छ। यो निर्वाचित सरकार हो, निर्वाचित सरकारले जनताको कुरा राख्नुपर्छ। त्यो नभएर अहिले विशेष गरेर डिटिपिएलयुका साथीहरू एउटा दिशाभ्रान्ति भइरहेको छ, उनीहरू दिशाभ्रान्त भइरहेको छ। उहाँहरूलाई अपिल गर्छौँ हामी एउटा यो लडाइँमा एकसाथमा काम गर्ने अपिल गर्छौँ। अहिले पनि हामी सबै ट्रेड युनियनहरू एकसाथमा आउनुपर्छ भन्ने लाग्छ, हामी चेष्टा गर्छौँ। तर गएर माने मजदुरहरूलाई भुल बुझाउनु यो सरासर गलत हो। अरू यदि जोइन्ट फोरमदेखि बाहिर गएर पनि उहाँहरूले गर्छन् भने पनि मालिकको विरोधमा बोल्नु पर्यो कि गभर्मेन्टको विरोधमा भन्नु पर्यो, गभर्मेन्टलाई झट्टै गर भनेर प्रेसर दिनु पर्यो। तर उसको एजेन्डा कहिले पनि जोइन्ट फोरमलाई विरोध गर्नु हुनु उचित होइन र यो अनुरोध हाम्रो रहन्छ।
म्युनिसिपल उच्च माध्यमिक विद्यालय एलुमनाई एसोसिएसनको तत्वावधानमा आज म्युनिसिपल बोइजका भूतपूर्व शिक्षक साथै कर्मचारीहरूलाई दार्जिलिङ स्थित क्यापिटल हलमा शिक्षक दिवसको शुभ उपलक्ष्यमा भव्यताको साथ सम्मान जनाइयो।
एउटा परिचय।
न्यानो अभिवादन।
शुभ मुहुर्तमा कुनै पनि एउटा राम्रो काम गरिन्छ भने
पनि पूर्व फेरि धनबहादुर मुखिया बित्नु भएको थियो। निर्मललाई म फेरि मञ्चमा निम्ताउँछु।
स्वागत जनाउँदछौँ। श्री।
दार्जिलिङ नगरपालिका 1850मा स्थापित भएको हो। त्यसपछि दार्जिलिङ नगरपालिकाले दार्जिलिङमा शिक्षाको विकास गर्नको निम्ति 1922 सालमा नगरपालिका बाल विद्यालय स्थापना गरेको थियो र पहिले 4सम्म, त्यसपछि 6सम्म, त्यसपछि माध्यमिकसम्म यो बढोत्तरी हुँदै गयो। र यो स्कुलको ठुलो योगदान चाहिँ के छ भने जति बेला दार्जिलिङमा शिक्षाको विकासको निम्ति एउटा स्कुलको राम्रो एउटा खाँचो थियो र त्यो स्कुल यो बनिन सक्यो अनि यसका हामी भूतपूर्व छात्रहरू हौँ। र 1922मा स्थापित भएको यो नगरपालिका स्कुल जुन छ यसले आउँदो 2022मा 100 वर्ष पुरा गर्दैछ र त्यसको तयारीमा पनि हामी लागि परेका छौँ। र भूतपूर्व छात्रहरूले मिलेर यो जुन काम गरिरहेको छ आजको यो कार्यक्रम, यसमा हाम्रा जति पनि विगतका सरहरू जो रिटायर भएर अहिले 85 वर्षसम्मको जुन सरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एक जग्गा भेला गरेर लगभग 16जना टिचरहरू अनि अशिक्षण कर्मचारी उहाँहरू सबैलाई यहाँ ल्याएर हामीले हाम्रो श्रद्धा, हाम्रो माया, हाम्रो उहाँहरूप्रतिको जुन एउटा भक्तिभाव छ त्यो प्रदर्शन गर्ने, हामीले देखाउने एउटा यहाँनिर प्रयास गऱ्यौँ। र विशेष गरेर दार्जिलिङ नगरपालिकालाई हामी धन्यवाद दिन्छौँ कि उहाँहरूले यस कार्यक्रमको निम्ति सम्पूर्ण रूपले सहयोग गर्नुभएको छ। त्यसरी नै स्कुलले, नगरपालिका स्कुलका सम्पूर्ण शिक्षकवृन्दले पूर्ण रूपले सहयोग गर्नुभएको छ। अनि आज यहाँ भेला भएका भूतपूर्व छात्रहरू उहाँहरूले मुग्ध कण्ठले हामीले भन्नुपर्छ उहाँहरूले भाग लिनुभएर आजको यो कार्यक्रम सफल बनाइदिनु भएको छ। र हामी देख्छौँ दार्जिलिङ नगरपालिकाको निम्ति यो स्कुल एउटा एसेट हो, एउटा धरोहर हो। यो दार्जिलिङ नगरपालिकाले आफ्नो सेवा त दिइ नै रहेको छ सार्वजनिक रूपमा, तर यो स्कुल स्थापित गरेर चाहिँ हामी के देख्छौँ भने यो स्कुलबाट पढेर गएका ती छात्रहरू, जसमा हामी देख्छौँ डाक्टर मणिकुमार छेत्री जो विश्वविख्यात एकजना डाक्टर हुनुहुन्छ, त्यसरी नै विभिन्न क्षेत्रमा नाटकमा भन्नुहोस्, चाहे सङ्गीतमा भन्नुहोस्, चाहे प्रशासनिक क्षेत्रमा भन्नुहोस्, चाहे स्पोर्ट्समा भन्नुहोस्, चाहे मिडियामा भन्नुहोस्, चाहे समाजको कुनै पनि क्षेत्रमा भन्नुहोस्, विभिन्न रूपले सहयोग गर्ने महान व्यक्तिहरूको शिक्षा यस स्कुलमा प्राप्त भएको छ। र दार्जिलिङ नगरपालिकाले अप्रत्यक्ष रूपमा दार्जिलिङलाई जुन सार्वजनिक शिक्षा मात्रै, यहाँनिर सहयोग मात्रै, स्वास्थ्यदेखि लिएर अन्य प्रकारको सेवा मात्रै नपुर्याएर यहाँको सामाजिक, राजनैतिक सबै क्षेत्रमा बढ्न सक्ने एउटा ठुलो छात्रहरूको हुल नै तयारी गरिदिएको छ। र आजको दिन हामी ती सम्पूर्ण बितेका दिवंगत सरहरू लगायत हामी सबैलाई यस च्यानल मार्फत धन्यवाद दिन्छौँ। अनि आगामी दिनमा हाम्रो अर्को कार्यक्रम छ र जसमा हामी देख्छौँ हामीले सोभिनिर दार्जिलिङको जति पढेका हाम्रा उहिलेदेखिका हाम्रो विद्यार्थी थिए उहाँहरूसित भएको सम्पूर्ण जति पनि नक्साहरू छ, फोटोहरू, चित्रकारहरू छ, संस्मरण त्यो सबै हामी प्रकाशित गर्ने दिशामा लागेका छौँ। र यस च्यानल मार्फत जति पनि हाम्रा भूतपूर्व छात्रहरू हुनुहुन्छ जसले थाहा पाएनन् उहाँहरू पनि यस संस्थासित जोडिने म विनम्र निवेदन गर्दछु।
तिमीलाई यो प्रभातमा धेरै धेरै प्रणाम छ। तिमीलाई यो प्रभातमा धेरै धेरै प्रणाम छ। तिमीलाई यो प्रभातमा प्रभु मलाई आदर्श छात्र बन्ने शक्ति बनाइदेऊ।
मलाई बनाइदेऊ।
अत्यन्तै खुसी भयो। हुन त म आज यता कलकत्ता जानुपर्ने भएकोले समय एकदमै थोरै छ र पनि आज यहाँ आउँदा चाहिँ मलाई मेरो जीवनकाल जब मैले विद्या अर्जन गरेँ यो स्कुलबाट, हामी त म्युनिसिपल स्कुल भन्थ्यौँ हो, राम्रो थियो। सरले हामीलाई कुट्नुहुन्थ्यो, डरलाग्दो सर कुट्ने सरहरू हुनुहुन्थ्यो क्या। त्यो बेला हामीले चाहिँ के सोच्थ्यौँ भने साह्रो कुट्छ हौ यो सरले, जस्तो अब बागवीर सर भन्ने बित्तिकै हामीलाई त्यो सरको अनुहार याद आएको थियो, जस्तो नाम त्यस्तै क्या, अब थरथर हुन्थ्यौँ हामी। त्यसपछि हाम्रो एचएम सरको याद आउँछ, उहाँले चाहिँ हामीलाई आदिवेद भन्थ्यो क्या, आदिवेद थाप भन्थ्यो। आदिवेद चाहिँ अब कस्तो हुन्छ है भन्दा आदि त्यो ठुटाले मात्रै हिर्काउँदो रहेछ क्या, यसो गऱ्यो भने थप दिइहाल्थ्यो, फेरि त्यो इन्टु भइहाल्थ्यो हो, 1 को 2, 2 को 3, त्यस्तो प्रकारले। अन्त गागा सर उहाँहरू एकदम पढाउनु पनि कुट्ने पनि, तर हामीलाई कस्तो लाग्थ्यो भन्दा त्यतिखेर चाहिँ सरहरूले यसरी पिट्छन् हामीलाई भन्थ्यो, तर होइन। अहिले म यसो हेर्दा जब हाम्रो फाउन्डेसन, हाम्रो घरहरूको पनि फाउन्डेसन चाहिँ बलियो बनाउनुको निम्ति चाहिँ त्यहाँ हमर, छिनो, झ्याम्पल चलाउनु पर्थ्यो नि त, त्यो चिजहरू रहेछ क्या हामीलाई कुटेको चाहिँ। त्यही कारण हाम्रो यो फाउन्डेसन चाहिँ एकदमै राम्रो भयो र यो स्कुललाई अहिले कहिले पनि भुल्न सकिँदैन। तर पनि एउटा बाटोमा परेकोले यसो आँखा जान्छ, हामी पढेको भन्छौँ होइन। र अहिले सबै त्यो स्कुल हरियै हरियो घाँसले पुरिसकेको रहेछ के त्यो देवालहरू नि, सायद समयको अभावले होला, किनभने सबै अहिले त इन्टरनेटमा व्यस्त हुन्छन्, वाट्सएपमा व्यस्त हुन्छन्। तर अलिकति स्कुललाई पनि यसो हाम्रो म्युनिसिपालिटीको थ्रुबाट केही साफ सुग्घर गरिदियो भने अति राम्रो हुन्थ्यो। किन आजको जुन चाहिँ यो प्रोग्राम देखेर चाहिँ म आश्चर्य भएँ अनि खुसी पनि लाग्यो कि आफूलाई, किनभने यति भव्य रूपमा एउटा ऐतिहासिक क्षण यो बनाए सृष्टि गर्यो र म एकदमै खुसी छु। र जति पनि गुरुहरू छन् हाम्रो, हामीलाई पढाउने सरहरू त एनबी सर मात्र हुनुहुँदो रहेछ, अरू त सबै बितिसके, तर उहाँहरूले हामीलाई शिक्षित बनाए, एउटा समाजको कर्णधार व्यक्ति बनायो हामीलाई, उहाँहरूकै शिक्षा दीक्षाले हो। र त्यसैले उहाँहरूलाई पनि यो टिचर्स डेको उसमा शुभकामनामा चाहिँ म प्रेयर गर्छु, उहाँहरूलाई आशीर्वाद माग्छु अझै पनि। अन्त यस्तै हो, यसरी नै हामी भेटघाट गर्दै गरौँ। धन्यवाद छ हाम्रो च्यानललाई पनि।
यो तपाईँ स्कुल छोडिसकेपछि कोही आज त्यस्तो साथी कोही भेट्नुभयो जसलाई चाहिँ यति वर्षसम्म नभेटेको?
अब त्यो धेरै छ क्या, अब हाम्रो टाइममा त यो त हाई स्कुल थिएन नि त, क्लास 6सम्म मात्रै पढाउँथ्यो। यदि हाई स्कुल भइदिएको भए चाहिँ यहाँको अहिलेको सरहरूले पनि भेट्ने थियो होला हामीलाई है। तर हाम्रो त क्लास 6 पढेर चाहिँ हामी हाई स्कुल सिधै।
अनि साथी तपाईँ क्लास 6सम्मको तपाईँको एउटा साथी थियो, त्यस्तो अहिले आजको दिनमा कसैलाई भेट्नुभयो?
साथीहरू चाहिँ रामानुज ठटाल चाहिँ मेरो एकदम लङ्गुटी यार हो, तर आज मैले देखिनँ तिनलाई चाहिँ हो। अरू त खोइ याद भएन हो, कतिजना बितिसक्नु भयो हामीसँगै पढेकोहरू हो। अब यस्तै त हो आफ्नो आफ्नो, जस्तो म त अब फिल्म लाइनमा लागेकोले गर्दा नेपालतिर पनि धेरै वर्ष बिताएँ र कलकत्तातिर पनि धेरै समय बिताउँदाखेरि चाहिँ मैले मेरो साथीहरूलाई भुले पनि भन्नु पर्यो, कतिजना बिते थाहा पनि पाइनँ हो। र रामानुज चाहिँ अहिले मेरो चल्ता पूर्जा बेस्ट फ्रेन्ड थियो त्यतिखेर पनि, अहिले पनि उहाँसँग चाहिँ भेट गरिरहन्छु।
सायद उहाँहरूको मायाले होला, उहाँहरूको एउटा सम्मानले होला, मेरो हृदय छाती गर्वले फुलेर आज हामी।
हाम्रो सफल बनाइदिनुको।
यो सम्मान समारोहमा आज विद्या।
सरहरूलाई सम्मान सम्पूर्ण सबै सबैले ताली विभोर भएका छौँ र सबै सबै शिक्षक।
त्यति बेला हाम्रो भारत स्वतन्त्र भएको पनि थिएन।
होस्,
यो अनौठो लाग्यो। अहिलेसम्म दार्जिलिङमा यो पाराको चाहिँ टिचर डे भएको थिएन। जति हुन्छ प्रेजेन्ट टिचरहरूलाई लिएर मात्रै हो। प्रेजेन्ट जो छन्, अब अहिलेसम्म प्रेजेन्टको त प्रोग्रामै आएको छैन, भूतपूर्वलाई नै उ गर्दैछ। भूतपूर्व स्टुडेन्टलाई पनि महत्त्व दिएको छ। यो अनौठो लाग्यो मलाई क्या।
तपाईँ म्युनिसिपल बोइज पढ्नुभएको है, कुन सालमा तपाईँले एडमिसन गर्नुभयो?
हजुर हजुर, म 1933 को भर्ती हो। म त्यति बेला 6 वर्षको मात्रै थिएँ। अनि त्यति बेला प्राइमेरीमा पास गर्दा 7 वर्ष लाग्थ्यो।
7 वर्ष।
7 वर्ष, सीमा 1 वर्ष, बीमा 1 वर्ष, एमा 1 वर्ष, त्यहाँदेखि 1मा। त बिल्डिङ यही हो, हामी प्राइमेरी स्कुल नाम चाहिँ अर्कै थियो, Darjeeling municipality free primary school थियो। त्यति बेला पनि म्युनिसिपल स्कुल गरिब नानीहरू पढ्ने स्कुल थियो।
लगाएर उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र पनि स्वागत जनाइरहेका छौँ। लगाएर यहाँ सम्वर्धना पत्र दिइरहेका छौँ विजय राई बाबुकोबाट। सर,
र म्युनिसिपल बोइज एल्युमिनियम एसोसिएसनको तत्त्वावधानमा जुन आज एउटा शिक्षक, भूतपूर्व शिक्षकहरूलाई एउटा सम्मान जनाउने एउटा कार्यक्रमको पहल गर्नुभयो, यो अति सराहनीय छ। र यो धेरै वर्ष बादमा एउटा एसोसिएसन उहाँहरूले फर्म गर्नुभयो र यो खुसीको कुरो हो। र आउँदो दिनमा अझै हामी जो कार्यरत शिक्षकहरू छ उहाँहरूसँग प्रगाढ हृदयले अब एउटा मेलमिलाप गरेर अझै भविष्यमा हामी काम गर्ने सोचेको छौँ। यसले अझै हामीलाई एउटा दायित्व जिम्मा अझै बढाएर रहेको छ। म्युनिसिपल बोइज हाई स्कुलको नाम रोसन गर्ने अथवा म्युनिसिपल बोइज हाई स्कुललाई अब उच्च स्तरीयसम्म लाने दायित्व अब म्युनिसिपल बोइज एल्युमिनाई एसोसिएसनको पनि रहेको हुन्छ। आउने दिनहरूमा म एउटा शिक्षक प्रभारी अथवा प्रधान अध्यापकको हैसियतमा के भन्न चाहन्छु भने जति पनि एउटा राम्रो कार्यहरू गरिन्छ उहाँहरूसँग नै मिलेर म कार्य गर्ने मैले सोचेको छु। र स्कुलको निम्ति जति पनि राम्रो कुराहरू गर्न हामी सोच्छौँ, जहिले पनि हामी म्युनिसिपल बोइज एल्युमिनियम एसोसिएसनलाई, एल्युमिनाई एसोसिएसनलाई हामी सम्झेको हुन्छौँ।
भएका छौँ र हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यहाँलाई पनि यता।
हाम्रा अति प्रिय पास गरेर सुरु गर्नुभएको हो र विशेष गर्वको कुरो यहाँहरूलाई सर्वविदितै भएको कुरो हो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि हिल तराई प्राथमिक शिक्षक संगठनको संयुक्त आयोजनामा मिरिकमा आज शिक्षक सम्मान कार्यक्रम भव्य समारोहको बीच सम्पन्न गरियो। मिरिक डन बस्को उमाबीको प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए प्रशासक परिषदका अध्यक्ष विनय तामाङ थिए भने कार्यक्रमको अध्यक्षता जिल्ला पाठशालाका परिषदका अध्यक्ष छिरिङ दाहालले गरेको थिइन्। विदित रंगारंग कार्यक्रममाझ सम्पन्न कार्यक्रममा वर्ष 2016 अनि 17 मा अवकाश प्राप्त गर्ने दार्जिलिङ अनि कालेबुङ जिल्ला गरी मोट 190 जना शिक्षक शिक्षिकालाई सम्मान जनाइयो। सप्तरङ्गी समूहको आयोजनामा आज जीडीएनएसको प्रेक्षागृहमा अरुणा लामा र हिरादेवी वाइबाको जन्मजयन्ती भव्यताको साथमा पालन गरियो।
कार्यक्रमलाई सफल बनाइदिन हुन आउनुहुन्छ भन्ने विश्वास पनि मैले यहाँ राखेको छु। अन्डर एस्टिमेट गर्नुहुन्न, यहाँहरू इच्छुक हुनुहुन्छ र नै आज यहाँ आउनु भएको छ।
हुनुहुन्न, तरै पनि उहाँका केही परिचयहरू राख्न तपाईँहरू अघि म उभिएको छु।
सप्तरङ्गी समूह दार्जिलिङले आज अरुणा लामा अनि हिरादेवी वाइबाको जन्मजयन्ती पालन गर्यो। यस कार्यक्रममा हामीले हिरादेवी वाइबा अनि अरुणा लामाका केही गीतहरू प्रस्तुत गरायौँ अनि गायिका द्वयको योगदानबारे गायक सङ्गीतकार आदरणीय दुर्गा खरेलले आफ्नो वार्ता प्रस्तुत गर्नुभयो। र विशेष गरी यहाँहरूलाई हामी यहाँबाट के सूचना गर्न चाहन्छौँ भने अरुणा लामा र हिरादेवी वाइबा नेपाली सङ्गीतका दुई धरोहरहरू हुन्। उहाँहरूलाई बिर्सेर हामी नेपाली सङ्गीतको कुरा गर्नै सक्दैनौँ र नयाँ पिँढीलाई हस्तान्तरण गर्ने यो अभिप्रायमा हामी लागि परेका छौँ। हाम्रा पुराना कला र पुराना कलाकारहरू हाम्रा नयाँ पिँढीहरूमा पनि हस्तान्तरण होउन् भन्ने हाम्रो उद्देश्य र ध्येय रहेको छ र यसै अनुसार यसै कार्यक्रम अन्तर्गत हामीले 2012 सालदेखि यो कार्यक्रम गर्दै आइराखेका छौँ र आज पनि हामीले त्यो कार्यक्रम गरेका छौँ। र विशेष गरी दर्शकहरूलाई हामी यहाँबाट के सूचना गर्न चाहन्छौँ भने सप्तरङ्गी समूहको भव्य साङ्गीतिक कार्यक्रम आगामी 23 सेप्टेम्बर 2018 को दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा हुनेछ र त्यस कार्यक्रममा हामी अरुणा लामा, दिव्य खालिङ अनि शान्ति ठटालका अमर गीतहरू प्रस्तुत गर्नेछौँ। दार्जिलिङका स्थापित अनि नवोदित कलाकारहरूद्वारा हामी यी गीतहरू प्रस्तुत गर्नेछौँ र यस कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत जनाउँछौँ र यो कार्यक्रम हेर्नको निम्ति यहाँहरूले हामीसँग सम्पर्क गर्ने पनि अनुरोध गर्दछौँ।
अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसनको आयोजनामा 26औं स्थापना दिवस स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा गरियो।
आफ्नो मन्तव्य राख्नुहुने सकारात्मक ढङ्गमा राखिदिने।
अखिल भारतीय यात्रामा र यस सङ्गठनलाई 1992 म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस आउँदो दिनहरूमा हामीले त्यसरी कार्यक्रम गर्नुपर्ने हुन्छ। हामीलाई हाम्रो संस्कृति, हामीलाई हाम्रो संस्कार, हामीलाई हाम्रो
छेजलो। आज अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठन दार्जिलिङ महकुमा समितिमा यो नेपाली साहित्य सम्मेलन भवनको प्रेक्षागृहमा आज धुमधामसँगले 26 वर्ष पुरा गरेकोमा यो 26औं स्थापना दिवस हामीले मनाउन लागिरहेका छौँ दार्जिलिङ महकुमा समिति। यसै गरिकन अन्य कालिम्पोङ, खरसाङ, सिलगढी र डुवर्समा पनि यस्तै प्रकारले आफ्नो आफ्नो महकुमामा उहाँहरूले र शाखा शाखामा पनि यो आजको 26औं वर्षगाँठ मनाइरहेका छन्।
आजको जुन तपाईँको यो कार्यक्रम अवधि है, मुख्य आकर्षण के के रहेको थियो?
विशेष गरेर आज हामीले एक वर्षको जुन चाहिँ 26 वर्ष पुरा गऱ्यौँ र विगत एक वर्षदेखि हामीले के गर्यौँ त्यो एउटा माइल खुट्टीको हिसाबले आज हामीले लेखाजोखा गर्ने काम गरेका छौँ र मूल्याङ्कन गर्ने काम गरेका छौँ र अब हामी फर्दर अझै अर्को वर्ष के गर्ने भन्ने प्रस्ताव हामीले लिएको छौँ। र आजसम्मको हाम्रो जुन चाहिँ एचिभमेन्ट छ र हाम्रो जे जति हामीले सङ्गठनद्वारा हामीले एचिभ गर्न सकेका छौँ त्यो सबै आज हामीले जनता समक्ष, हाम्रो मेम्बर समक्ष राखेका छौँ। र विशेष आकर्षणमा आजको प्रमुख अतिथि भनेको गुरुङ डेभलपमेन्ट बोर्डका चेयरम्यान हुनुहुन्छ। उहाँलाई हामीले र उहाँले गरेको आजसम्मको कार्यको पनि मूल्याङ्कन हुने छ र यदि हाम्रो गुरुङ समुदायभित्र कसैलाई पनि असन्तुष्टि जाहेर गर्न चाहेमा उहाँलाई अन्तर्क्रियात्मक एउटा सेसन हामीले त्यो इन्टरेक्टिभ सेसन पनि हामीले त्यहाँ राखेका छौँ र त्यसमा जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ र जसो असन्तुष्टि हुनुहुन्छ उहाँले पनि प्रश्न राख्न सक्नुहुनेछ र सोझो जवाब चाहिँ हाम्रो गुरुङ बोर्ड अध्यक्ष श्री खगेन्द्र गुरुङले उहाँलाई दिने कार्यक्रम आजको प्रमुख छ। यस शुभ अवसरमा 26 वर्षगाँठको शुभ अवसरमा जति पनि हाम्रो अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठनबाट र दार्जिलिङ वरिपरि भेगबाट 77वटा शाखा हाम्रो यहाँनिर गठन भइसकेको छ र 77 शाखाबाट प्रेसिडेन्ट, सेक्रेटरी र अन्य सदस्यहरू जति पनि यहाँ उपस्थित भएर आजको यो कार्यक्रमलाई, यो स्थापना दिवस समारोहलाई सफलीभूत पारिदिनु भएकोमा उहाँहरूको आफ्नो समय, बहुमूल्य समय उहाँले दिएर आफ्नो समुदायप्रति, आफ्नो जातिप्रति प्रेम रुचि देखाउनु भएको उहाँलाई हामी मुरीको मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
श्री सत्य साई सेवा समिति मिरिकको आयोजनामा साथै मिरिक थाना लाइन अगमसिंह गिरी ग्राम सुधार समाजको सहयोगमा आज निशुल्क रक्तजाँच साथै रक्तदान शिविरको आयोजना गरिएको थियो। साई बाबाको तस्बिरमा दीप धूप प्रज्वलन गरेर आरम्भ गरिएको उक्त शिविरमा नगरपालिका क्षेत्रका 30 जना महिला पुरुषले स्वेच्छाले रक्तदान गरे। शिविरमा साई सेवा समिति मिरिक अनि अगमसिंह गिरी समाजका सदस्यहरूले व्यापक सहभागिता दिएका थिए भने साई समिति मिरिकका आयोजक वीरेन छेत्रीले यस प्रकारको शिविर समितिको माध्यमबाट लगातार गरिँदै आएको पनि उनले जानकारी गराए।
आज तारिक 9/9/2018 को दिन अगमसिंह गिरिग्राम सुधार समाज साथै साई सेवा समितिको संयुक्त आयोजनामा आज हामीले यो नगरपालिकाको अफिसमा रक्तदान शिविर साथै रक्तको ब्लड ग्रुपको हामीले जाँच गरायौँ। यसमा साई समिति, सेवा समिति साथै अगमसिंह गिरिग्राम सुधार समाजका र साथै अन्य व्यक्तिहरूले पनि धेरैले नै आज यहाँ रक्तदान शिविरमा भाग लिए। उहाँहरूले रक्तदान दिनुभयो र यो रक्तदान भनेको कुरो बहुत ठुलो कुरो हो। धार्मिकको दृष्टिकोणमा हेर्नु हो भने पनि यसलाई अब जीवनदान दिनु बराबरी हो। आज धेरैले नै यो कार्यक्रममा भाग लिएर धेरै नै सबै सहभागिता जनाए र उहाँले धेरै नै पुण्य आर्जनहरू गरे। र हामी अगमसिंह गिरिग्राम सुधार समाजले पनि यस्ता medical camp, free eye camp यस्ता कामहरू हामीले गर्दै आइरहेछौँ र भविष्यमा हामीले यस्तो धेरै कार्यक्रमहरू गर्ने हाम्रो योजना छ। र आज जति पनि डोनरहरू, ब्लड डोनरहरूले रक्तदान दिनुभयो उहाँहरूलाई हामी समाजको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। अनि आगामी दिनहरूमा हामी यस्तो कार्यक्रमहरूमा गर्दै लानेछौँ र उहाँहरूले पनि यस कार्यक्रममा भाग लिनुहुन्छ। अरू व्यक्तिहरूले पनि डोनरहरू रक्तदान दिने महानुभावहरू जति पनि अब यहाँ आज कार्यक्रमहरू गर्नु यो रक्तदान कार्यक्रममा सहभागिता जनाउने हाम्रा मेडिकल टिमहरू खरसाङबाट आउनुभएको उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज धेरै व्यक्तिहरूले यस कार्यक्रममा भाग लिएर पुण्य आर्जन गरे।
पश्चिम बंगाल मगर डेभलपमेन्ट बोर्ड अनि नवमंगर एसोसिएसनको आयोजनामा अन्जुमन इस्लामिया हलमा आँखा जाँच साथै रक्तदान शिविरको आयोजना गरिएको थियो।
विशेष गरी यो आज जुन चाहिँ यो ब्लड डोनेसन क्याम्प साथै फ्री I checkup camp जुन चाहिँ अर्गनाइज गरेको थियो पश्चिम बङ्गाल मगर विकास बोर्ड साथै दार्जिलिङ भेगका नवमगर एसोसिएसनको संयुक्त आयोजनामा आजको यो प्रोग्राम अर्गनाइज गरेको हो है। र यसमा धेरैभन्दा धेरै मान्छेहरूले हाम्रो मगरहरूले यो जुन प्रकारको आँखाहरू चेकअप गरायो, साथसाथै गरेर धेरैजनाले ब्लडहरू पनि दिँदैछ, अझै धेरैजनाले दिइसक्यो, अझै धेरैजनाले डोनेट गर्दैछ। र हामीले जुन प्रकारले एउटा समाज सेवा गर्नुपर्छ विकास बोर्डले, साथै हाम्रो जुन चाहिँ एसोसिएसन छ, एसोसिएसनले जातिको मात्रै विकास होइन, यो हामीले समाजलाई नै विकास गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा सोच राखेको थियौँ, त्यही सोचलाई अगाडि बढाउनको लागि यो कामहरू हामी गर्दैछौँ।
अहिलेसम्म कतिजना जस्तोले आएको छ?
अहिलेसम्म 40 जना चाहिँ डोनरहरू भइसक्यो ब्लड डोनेट गर्ने। सँगसँगै गरेर आँखाको पनि धेरैजनाले आफ्नो चेकअपहरू गराइरहेको छ।
जस्तै तपाईँको है एउटा यो डेभलपमेन्ट बोर्डले जस्तै अहिलेसम्म जस्तै कि जो एउटा एउटा जनताको हितको लागि होइन कतिको कार्य समाप्त गरिसक्नु भएको छ?
हजुर, हजुर भाइ, अब हामीले विकास बोर्डले धेरै कामहरू गर्नु सक्षम भइरहेका छौँ, हामीलाई लागिरहेको छौँ। किनभने एउटा त सरकारबाट जुन चाहिँ पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ सहुलियतहरू हामीलाई प्रदान गरिएको छ, त्यो हामीले निष्पक्ष रूपमा गाउँ बस्ती गरिबलाई माथि उठाउनुको लागि यो कामहरू भइरहेको छ भनेर सँगसँगै गरेर हामीले यस्तो सामाजिक कार्यहरू पनि धेरै गर्दै आइरहेका छौँ। भर्खरै मात्रमा हाम्रो प्लान्टेसनहरू पनि भयो है, र आउँदो दिनमा पनि हाम्रो थुप्रै कार्यक्रमहरू छ जसको माध्यमद्वारा हाम्रो सर्वसाधारण मानिसहरूले, पहाडमा बस्ने मानिसहरूले यसको फाइदा उठाओस् भनेर।
मेरो नाम सञ्जीव थापा हो। अब यो त एकदमै राम्रो कुरा हो। र अर्को एउटा के भनेदेखि मैले एउटा कसैको एउटा जिन्दगी चाहिँ मैले ब्लड दिएर चाहिँ उहाँको जिन्दगी बचाइरहेको छु भने चाहिँ यो चाहिँ एउटा मानव धर्मको काम हो। र यसरी नै अब यो कामहरू चाहिँ अब यहाँनिर जुन मगर डेभलपमेन्ट बोर्डद्वारा गरियो हो, यो एकदमै सराहनीय काम छ। र यसले भविष्यमा यस्ता जो ब्लड आवश्यकता पर्ने जो बिमारीहरू हुन्छ उहाँहरूलाई चाहिँ यो ब्लडले चाहिँ अब उहाँहरूसम्म पुर्याउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै कि यो पनि है अन्य धेरै कार्यक्रमहरू पनि अब जो चेयरम्यानले घोषणा गर्नुभयो होइन, यो विषय लिएर के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यसबाहेक अब अन्य कार्यक्रमहरू जुन चाहिँ गर्नुहुन्छ त्यो सायद अब यो हाम्रो मगरहरूको लागि मात्रै नभएर अन्य अरू समुदायको लागि पनि हुनसक्छ होइन। जस्तो अब यो एउटा स्वास्थ्यको जुन चाहिँ कार्यक्रम छ यो हाम्रो केवल मगरहरूको निम्ति मात्रै होइन, यसमा थुप्रै अब हामी मगर, राई, अन्य जो नेपालीहरू छ त्यस्तै गरेर अरू बङ्गाली, बिहारी जो पनि आएर यहाँ आएर ब्लड दिन सक्नुहुन्छ, उहाँले पनि अब आफ्नो स्वास्थ्य जाँच गर्न सक्नुहुन्छ। र यो काम चाहिँ धेरै नै अब सराहनीय छ र भविष्यमा पनि यसरी नै अब नयाँ नयाँ काम गर्दै जानुहुन्छ भन्ने मलाई आशा लागेको छ।